भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। श्री पद्मनाभ पुरुषोत्तम वासुदेव वैकुण्ठ माधव जनार्दन चक्रपाणे। श्रीवत्स चिन्ह शरणागत पारिजात श्री वेङ्कटाचलपते तव सुप्रभातम्। कन्दर्प दर्प हर सुन्दर दिव्यमूर्ते कान्ता कुचाम्बुरुह कुड्मललोल दृष्टे। कल्याण निर्मल गुणाकर दिव्य कीर्ते श्री वेङ्कटाचलपते तव सुप्रभातम्। भागवत कुञ्ज प्रथम स्कन्ध 8औं अध्याय। सूत भन्दछन्, जब प्रभु हस्तिनापुरबाट पाल्न लाग्नुभयो द्वारवती, आई उत्तरा बग्गी समाई भन्छन् प्रभुसँग रुँदै अति। अभय कहीँ पनि छैन मुरारे तिम्रो पाउ बिना अहो, खाली परस्पर रहेछन् मृत्यु रक्षा गर अब पाही प्रभु। अश्वत्थामा शस्त्रद्वारा लाग्यो डढ्न गर्भ प्रभु, लौ न बचाऊ लौ न मुरारे आश्रय कोही छैन प्रभु, आश्रय कोही छैन प्रभु। अबलाको यो आर्त पुकार सुनेर यसको तत्त्व बुझी, चक्र सुदर्शनद्वारा रक्षा गर्नुभयो प्रभु स्वयं बसी। आयो पाण्डवलाई मार्न पाँचवटा शर फेरि त्यही, चक्र सुदर्शनद्वारा रक्षा गर्नुभयो तिनलाई पनि। फेरि श्रीहरि छाडी हस्तिना पाल्न लाग्नुभयो गेहप्रति, कुन्ती भन्छन् वर्ली झटपट नारायणसँग रुँदै अति। धन जन विद्याद्वारा मान बढेर अन्धो हुने जन, आदरपूर्वक हा सक्दैन तिम्रो पावन नाम लिन, तिम्रो पावन नाम लिन। विषागो वन राक्षसबाट बच्यौ यसैले हे कृष्ण, विषागो वन राक्षसबाट बच्यौ यसैले हे कृष्ण। हवस् विपद नै जसमा तिम्रो मिल्दछ दर्शन हे कृष्ण। विपद सान्त्वना शाश्वत तत्र तत्र जगत गुरो, भवतो दर्शनं यत् स्यात् पुनर्भवदर्शनम्। हरि हरि। बाँधिन डोरी यशोदा त्यो बेलाको झाँकी जब, सम्झन्छु तब मोहमा हुन्छु जोसँग भाग्दछ नित्य भय, जोसँग भाग्दछ नित्य भय। काटिदेऊ मधुपति मेरो वृष्णिपाथमा स्नेह छ जो, तिमीमै होस् यो बुद्धि अनन्य सागरमा नद तुल्य प्रभु। यसपछि आफूद्वारा बान्धव धेर मरेमा खिन्न भई, युधिष्ठिर भन्छन् गरी पछुतो कसरी तरौँ अब लौ न हरि, कसरी तरौँ अब लौ न हरि। नवौँ अध्याय। सूत भन्दछन्, पाण्डव ऋषिमुनि सँगली कृष्ण भीष्म पितामह थिए जहाँ, पाल्नु भई सब धर्म यथार्थ पारिदिनुभयो पाण्डवमा। गर्छन् हरिसँग भीष्म प्रार्थना नमरे तक बस साम प्रभु, कबुलै छाडी चक्र चलायौ सेवक खातिर धन्य प्रभु। त्रिभुवन सुन्दर रूप तमाल छ पीताम्बर रवि रश्मि समान, कमल बदनमा अलक लसेको विजय सखे होस् प्रीति महान। खुरको रजले छन्न अलक औ सुन्दर मुखमा स्वेदकणा, युद्ध भूमिमा कति सुहाएको मेरो गति हो प्रभु यहाँ। राजसूयमा पूजा अग्र हुँदा लियौ जो सुन्दर तन, नाना त्यक्छन् जनतर आज म भए भेद भ्रमबाट विहीन। यस्तो भन्दै अनवच्छिन्न हेरी प्रभुको रूप लगी मिसाए प्राण उसैमा वृष्टि भयो अनि पुष्प महान। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। दशौं अध्याय। सूत भन्दछन्, राज्यासनमा पाण्डवलाई अभिषेक गरी श्रीकृष्ण पाल्न लाग्नुभयो द्वारवतीतिर विरह गराई श्रीकृष्ण। चढी अटाली बिच कुरु नारी गर्छन् आपस बात अति। यो हो साक्षात् ब्रह्म पुराण गर्दछ सृष्टि र नाश स्थिति। धन्य छ मधुबन धन्य कुशस्थली यदुकुल धन्य छ धन्य सखी। यस्तो मधुरो बोली सुन्दै हिँड्नुभयो हरि रद्द परी। धन्य छ मधुबन धन्य कुशस्थली यदुकुल धन्य छ धन्य सखी। यस्तो मधुरो बोली सुन्दै हिँड्नुभयो हरि रद्द परी। दूर पुर्याउन आएका थिए स्नेही पाण्डवहरू सब। अङ्कमाल दिई फर्काउनु भयो नारायणले बलैसँग। कुरुजाङ्गल पन्जाब र मत्स्य शूरसेन कुरुक्षेत्र भई मारवाड नर्तपसी प्रभु भयो सवारी द्वारवती। त्यहाँ त्यहाँ जन स्वागत गर्थे बास साँझमा हुन्थ्यो राज। घोडा थाके झैँ हुन्थे नित हुन्थ्यो सन्ध्या बन्दन काज, हुन्थ्यो सन्ध्या बन्दन काज। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपति रूपमजस्रं ज्ञेयं सज्जन सङ्गे चित्तं देयं च भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गोविन्दं भज मूढमते। हरि हरि। 11औं अध्याय। सूत भन्दछन्, शङ्खध्वनिले हर्ष भएर द्वारवतीका प्रजा अति आई भन्छन्, हे प्रिय आत्मा, हे माता, हे पितापति, प्रभु नहुँदा एकै क्षण पनि हा, प्रभु नहुँदा एकै पनि क्षण हा, कोटी युग भई बित्छ प्रभो। सेवाले छौँ हामी कृतार्थ, सनाथ छौँ पद पाई अहो। तिम्रा पदको आश्रय लिन्छन् श्रेय चाहने व्यक्ति प्रभो। यस्तो अति प्रिय बोली सुन्दै महलप्रति हरि पाल्नुभयो। छाती श्रीको थियो निवास, मुख थियो पिउने पात्र रुचिर। लोकपालका आश्रय करथे थे भक्ताश्रित चरण मृदुल। नित्य द्वारकाका जन दर्शन पाउँदथे तर नेत्ररति तृप्त थिएनन् कस्तो होला नारायणको स्वच्छ छवि। अङ्कमालले पितृमातृको प्रेम अश्रुले देह भिजी रानीहरूको विरह व्यथा सब हटाउनु भो भित्र पसी। पत्नी हजार थिए तिनको त्यो हँसी लजिलो चितवनले कामदेव नै बेसुध बन्दै त्याग्थ्यो बाणै निजी अरे। ती कामिनीको काम विलासद्वारा हरिको इन्द्रिय मन क्षोभ भएनन् कहिल्यै तैपनि सख्त भन्दछन् कामी जन। हरि हरि। भगवानको भगवत्ता यही हो, प्रभुका पत्नीहरू पनि मैसँग मात्रै रम्ने ठान्थे वृत्ति अहंकार तुल्य बनी, वृत्ति अहंकार तुल्य बनी। 12औं अध्याय। सूत भन्दछन्, हरि हरि।
धर्मराजले कृष्ण चरणको सेवाद्वारा निष्प्रिय झैँ, धर्मराजले कृष्ण चरणको सेवाद्वारा निष्प्रिय झैँ प्रजापितावत लागे पाल्न जम्बुद्वीपका स्वामी भई। किन्तु कृष्ण बिना राज्यैश्वर्यमा तिनको मन थिएन रति, भोको भूषण ऐना वस्त्रद्वारा हुन्न कदापि सुखी। हरि हरि। श्रीहरिले 10 महिनासम्म गई गर्भमा गदाली रक्षा गर्दा जन्मे परीक्षित पाण्डवहरूमा हर्षदी। भाग्य बताई भन्छन् ब्राह्मण गुणगण यिनमा सब हुन्छन्, जगमा चूडा मणि झैँ झल्की आखिर प्रभुमा मिल्नेछन्। जगमा चूडा मणि झैँ झल्की आखिर प्रभुमा मिल्नेछन्, आखिर प्रभुमा मिल्नेछन्। हरि हरि। 13औं अध्याय। सुत भन्दछन्, प्रश्न गरेका थिए मैत्रेय साथ विदुरले विविध अघि, सुनि नसक्दै आई भक्ति भए विदुर उपराम ऋषि। तीर्थ घुमेर विदुर महात्मा फर्के बान्धव हेर्न भनी, भेटी पाण्डव दाजुभाइ हर्ष गराई बसे त्यही। प्रश्न युधिष्ठिर गर्छन् तिनसँग कसरी कुन कुन तीर्थकन तीर्थ बनाई कुन वृत्तिले अटन गर्नुभयो भूमि भन। काका घुम्दा द्वारवती पनि पुग्नुभयो हो अवश्य नै, कृष्ण देवता मान्ने यादव भन्नुहोस् छन् के कुशल सबै। यादव कुलको नाश विनाश हाल बताई विदुर सुधी, भन्छन् दाजु सँगै बाणी बेला अन्तिम हो कि बुझी। भीम दत्त पर पिण्ड चपाई बस्ने कतियो खाडलमा, मर्ने बेला भयो हजुरको दाजै जाउँ जङ्गलमा। इच्छै नहुँदा पनि यो देह जीर्ण भयो के हुन्छ अब, अभिज्ञात गति औ निर्मम भई तन त्याग्ने हो धीर नर। भाइ विदुरको यस्तो वाक्य सुनि आलौ हुन्छ भनी, लागे वनतिर सँगै विदुरले धृतराष्ट्र र गान्धारी पनि। काका काकीहरू नदेखी भए युधिष्ठिर दुखित झैँ, नारद आई भने यथार्थ उनको यौगिक हाल सबै, उनको यौगिक हाल सबै। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, श्रीहरि शरणं श्रीहरि शरणं श्रीहरि शरणं श्रीहरि शरणं। 14औं अध्याय। सुत भन्दछन्, प्रभुको चेष्टा बुझ्न गएका अर्जुन अझ किन आएनन्, भीमसेन अति अशकुन देख्छु लौ न हरे अझ आएनन्। यस्तो भन्दै थिए युधिष्ठिर मलिनो मुखले रुँदै अति, आई अर्जुन पदमा पर्छन् साह्रै विरहित विकल भई। युधिष्ठिर सोध्छन् मुख मलिनो छ के भो तिमीलाई भन, हाम्रो प्रियतम यदुकुललाई आराम छ के उहाँ भन। शब्द अमङ्गल सुन्यौ कि दान गर्न सकेनौ दिन्छु भनी, विप्र बालक वृद्ध रोग स्त्रीलाई भएनौ शरण तिमी। या भोजन दिन पर्नेलाई नदी खायौ लुकी छिपी, तिम्रो छविले भन्दछ निन्दित कर्म भएको प्रष्ट सुखी। कि त छाड्यौ त्यो प्यारो प्राण आत्मसुहृदले तिमीलाई, यस्तै लाग्दछ मेरो मनमा शून्य छ यो जग तिमीलाई, शून्य छ यो जग तिमीलाई। हरिहरि। 15औं अध्याय। सुत भन्दछन्, लरबर स्वरले अश्रु निकाल्दै भन्छन् अर्जुन शोक गरी, ठगियौँ हामी हरिद्वारा नृप तेज त्यसैले गयो उडी। जसले गर्दा शङ्कर इन्द्रलाई जितेथ्यौँ मजै गरी, त्यो हरिले अब छाड्यो दाजु सारा बान्धव सँगैले। आत्मालाई कुमति भएर सुत बनाए दूत पनि, सम्झन्छु त्यो अर्जुन पार्थ भन्ने बाणी के गरौँ। उही छन् सब तर ऊ नहुँदा शिथिल भए सब लोकहरू, क्षणभरमा नै शक्ति हरायो शून्य भयो सब विश्व प्रभु। यसरी प्रिय पद चिन्तन गर्दै मति अर्जुनकी विमल भई, सम्झे गीता ब्रह्म सम्पत्ति मिल्यो हरायो द्वैत स्थिति। आफ्नो प्यारो प्रिय वैकुण्ठ पाल्नु भएको कुरा सुनि छाडिन् कुन्तीले तन पाण्डव उत्तर लागे आर्त बनी। जानु पहिले वज्रनाभमा मथुराको अभिषेक गरे, हस्तिनापुरको नृपपद आसन नाति परीक्षितलाई दिए। हरि हरि। देखि पतिको आज उपेक्षा सम्झी हरिको स्वच्छ चरण, देखि पतिको आज उपेक्षा सम्झी हरिको स्वच्छ चरण, द्रौपदीजीले त्यागिन् देह पुगे विदुर पनि निजी सदन। 16औं अध्याय। शौनक सोच्छन् कलियुग पक्री नृपले छाडे किन भन्नुहोस्, यदि कृष्ण या उनका जनको भए सुगाथा गाउनुहोस्। यसदेखि अरू वार्ताले भो व्यर्थ आयु व्यय हुन्छ शुभ, हाम्रै खातिर यमसँग 100 वर्ष आएका छन् भूमि बीच। महर्षिहरूले यति क्षण गाथा सुनुन् भूमिमा निर्भय भई, भनेर बोलाएका हुन् यम मरेन यति क्षण प्राणी कुनै। एक त थोरै आयुष दोस्रो समझै कम भो त्यही पनि, रात निदले कुकर्मले दिन बितिरहेछन् व्यर्थ बनी। हरिहरि। सुत भन्दछन् कलि आएको पाई थाहा हिँडे परीक्षित जित्न उता, धर्म र पृथ्वी गाई गोरु मिली गरे यो कुरा यता। पृथ्वीलाई भन्छन् धर्म किन मरिनेछौ भन के भो, भन्छन् पृथ्वी चार चरणमा एउटा बाँकी छ अझ के भो। जसको पाउन कृपा कटाक्ष पर्छन् विधि शिव चरण शरण, त्यही इन्दिरा जसको पाद सेवा गर्छिन् नित्यवरण। त्यस्तो पदले थेम सुशोभित त्यो मेरो सौभाग्य गुम्यो, गर्व थियो सौभाग्य सुधाको हाय लुकी प्रभु दण्ड दियो। वचन हसाई चितवनले जो हर्थ्यो स्त्रीको धैर्य मन, विरह सहनको सकला स्पर्श पाई हुन्थे पुलकित म। धाम गयो जब गहना मेरो आयो कलि अति दुष्कर यो, शोक लाग्छ यही त्यस दिनदेखि अब गति होला के जगको, अब गति होला के जगको। 17औं अध्याय। सुत भन्दछन् धर्म र पृथ्वी गाई गोरुलाई पिट्ने कलिदेखि मार्छु म भन्दै खड्ग लिनुभयो नृपले देखि अतिशेखी। शरण परेमा नारी सङ्गत हिंसा मदिरा जुवा जहाँ हुन्छ त्यहीँ नै तैँले बस्नु भने भूपले कलियुगमा। पुनः याचना कलिले गर्दा भने भूपले सोच गरी, चार कुराकै समावेश छ बस्नु स्वर्णमा झट्ट गई। तस्मात् श्रेयस कामी त्यसमा पण्डित नेता गुरुहरूले सेवा कहिल्यै पाँच अधर्मको नगरुन् अब, सेवा कहिल्यै पाँच अधर्मको नगरुन् अब निश्चयले।
नै परीक्षित सम्राट हाम्रा समासीन छन् देहलीमा, जसको शासन बीच यज्ञ छ गर्नुभएको नैमिषमा। श्री हरि शरणम श्री हरि शरणम श्री हरि शरणम श्री हरि शरणम। हरि हरि। 18औं अध्याय। सोद्धा शौनकले संवाद शुक र परीक्षित बीच जो भो, भन्छन् यसले सुत हुँ भन्ने मनोव्यथा सब दूर भयो। अनन्त यो शुभ नाम लिनेको बारे झन् भनौँ के म अब, नचाहने हो तर पनि लक्ष्मी पुछिन् जसको कमल पद। जसका चरणोदकले पावन शम्भुसहित यो विश्व भयो, यो बेला श्री कृष्ण बिना कसलाई भनौँ भगवान अहो, कसलाई भगवान अहो, कसलाई भनौँ भगवान अहो। जसका निर्मम प्रेमी पुग्छन् परमहंसको आश्रममा, जहाँ स्वधर्म छ साथ अहिंसा भन्छु त्यसैको चरित यहाँ। वनमा कोही दिन तिर्खा लागि शमीक ऋषि कहाँ भूप गए, ध्यान मग्न थिए ऋषि स्वागत जल मिलेन राजालाई हरे। ऋषिले सम्झी कपट तपस्या सर्प गलामा लगाइदिए, पछि देखियो घटना सारा ऋषिका सुत अति क्रुद्ध भए। 7 दिनमा तक्षकद्वारा मरोस् भनी यो श्राप दिए, थाहा शमीकले पाई सुतसँग भन्छन् गर्दै खेद हरे, भन्छन् गर्दै खेद हरे। नृप नभएमा बढ्दछ चोरी, हुनेछ धर्मै लोप अनि लोभी पापी हुनेछ दुनियाँ, भन्छन् शङ्कर वर्ण पनि। मारे श्रापे पनि ब्राह्मणले गर्नुहुन्न थियो रिस रति, गरोस् क्षमा त्यो सर्वात्मा प्रभु बालकमाथि भई खुसी। गरौँ दुष्टजन गाली र निन्दा मारपिट अपमानपन, बदला गर्ने शक्ति हुँदा पनि लिन्नन् बदला भक्तजन। हरि हरि। 19औं अध्याय। सुत भन्दछन्, श्राप सुनि गृह राज्य त्यागी अनसन व्रतले हर्ष भई गई बसे नृप गङ्गा तटमा आए ऋषिमुनिहरू त्यही। भन्छन् परीक्षित घरमा सक्त हुने मलाई श्राप पर्यो, जसले गर्दा भो वैराग्य गाइदिनुहोस् हरि चरित प्रभो। जन्म जहाँ तर कृष्ण चरणमा होस् मेरो अनुराग रति, प्रीति भक्तप्रति जीव मात्रमा होस् शुभ मैत्री भाव ऋषि। सुनेर नृपको विनय ऋषि मुनि भन्छन् निर्मल लोक यिनी, नगएसम्म बसौँ यही सब हाम्रो यही हो शील पनि। यसपछि 16 वर्षीय सुन्दर सब गुणगणले युक्त सदा आए हेरी रहु झैँ लाग्ने ब्रह्मस्वरूप सुख त्यहीँ आहा। मान गरी नृप सोध्छन् हे शुक, मर्ने जनले कुन कुन काम गर्यो भने भवसागर पारी पुग्दछ भन्नुहोस् त्यो शुभ काम। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपति रूपमजस्रं ज्ञेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। हरि हरि भज गोविन्द। यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको, म पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि